अब सामराज्ञी चोरे मात्रै त हो।
My God, ला
सनिशालाई सजेस्ट गर्नुपर्ने त धेरै नै छ होइन, एउटा मात्रै भन्छु होइन।
दुईटा भन्नु नि त होइन
मसँग चोर्ने कुरै केही छैन।
छ तपाईँको एकदमै धेरै।
ए कति राम्रो
ओ my God, यति धेरै छ नि होइन, यति धेरै। अलिकति एकदमै राम्रो, सोझी, राज्यलाई मस्त सम्हाल्न सक्ने खालको, अनि फ्यामिलीलाई त्यसो होइन, फ्यामिलीलाई हेर्न सक्ने।
माया के हो त मलाई थाहा छैन। जबदेखि मैले तिमीलाई देखेँ, तिमीलाई भेटेँ, तिमीलाई बुझेँ, तिम्रो हुन मन लाग्यो। नमस्कार, म कलाकार राज कटुवाल।
नमस्कार, म कलाकार सनिशा भट्टराई।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ okay Masti talk.
Okay Masti talk.
Hi everyone, online खबरको ओके मस्ती टकमा स्वागत छ। म छु तपाईँहरूकै मस्तीकी होस्ट प्रतीक्षा रिजाल। आज हामीसँग मस्ती गर्न हाम्रो गेस्ट आइसक्नु भएको छ, सो ढिला नगरी उहाँहरूलाई welcome गरिहालौँ। आज हाम्रो गेस्ट हुनुहुन्छ यही जेठ 9 गतेदेखि रिलिज हुन लागेको फिल्म नरसिंहा अवतारको दुईजना एक्टर, सो उहाँहरूलाई welcome गरौँ। Okay Sanisha, welcome to okay Masti talk.
Thank you
Okay, आफ्नो एक्टरलाई पनि तपाईँले welcome गर्नु न अब।
Raji, welcome छ हजुरलाई।
राजी, तपाईँलाई स्वागत छ।
हस्, thank you so much तपाईँलाई।
ओके, हामी अब नरसिंहाकै उसमा छौँ, इन्भाइरोमेन्टमा छौँ, सो सुरुमा हामी त्यही कुरा गरौँ, कस्तो भयो नरसिंहा फिल्म, तपाईँहरूको सुटिङहरू कस्तो भयो?
सुटिङ चाहिँ बेसरी रमाइलो भयो होइन। अनि अब फिल्म चाहिँ कस्तो हुन्छ जेठ 9 बजी थाहा हुन्छ। अरू सनिसाजीबाट।
नरसिंहा एकदमै राम्रो चलचित्र हो, सबै कुराले भरिपूर्ण एउटा प्याकेज हो, फुल प्याकेज, जुन हजुरहरूले जेठको 9 गते हेर्न पाउनु नै हुनेछ। र सुट त अब एकदमै रमाइलो भयो, कस्तो मजा आयो जे होस् काम गर्न सबैसँग, अनि सबैजना एकदमै रमाइलो, राजी पनि एकदमै मजाको हुनुहुन्छ। सो सबैको एक्टरहरू एकदमै राम्रो हुनुहुन्थ्यो, रमाइलो भयो।
ओके, तपाईँहरूको यो दुवैजनाको पहिलो सहकार्य होइन, एकअर्कासँग काम गर्दा कस्तो लाग्यो तपाईँलाई? सनिसासँग काम गर्दा कस्तो लाग्यो तपाईँलाई?
सनिसासँग काम गर्दा चाहिँ एकदम राम्रो, रमाइलो, खुसी, सुखी सबै भनेको मतलब एकदमै धेरै सपोर्टिभ होइन, काममा एकदमै फोकस हुने, बरु खानै छोडिदिने होइन। यसै त अलिक कम खाने मान्छे पर्दो रहेछ ऊ होइन, सुटिङमा थाहा हुन्छ भन्दाखेरि अलिक इनर्जी पनि फिल हुने काम गर्दाखेरि चाहिँ। अब को एक्टरले राम्रो सपोर्ट भयो भने, जस्तो मैले उसलाई गर्दा उसले मलाई गर्दाखेरि काममा पनि अलिक प्रोग्रेस हुन्छ नि त, अलिक बेसी होइन, बेनिफिट हुन्छ। त्यो कारणले गर्दाखेरि she is very good.
Okay, सनिसालाई राजी कस्तो लाग्यो?
राजी पनि एकदमै स्विट, एकदमै funny, अनि त्यसपछि अनि के भन्छ त्यसलाई, एकदमै फ्रेन्डली हुनुहुन्छ, अनि नबुझेको कुराहरू सिकाउनुहुन्छ, काइन्ड हुनुहुन्छ, सबैजनालाई एकदमै धेरै माया गर्नुहुन्छ, अनि टिमको सबै मेम्बरलाई माया गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ।
Same feelings.
सो एकदमै राम्रो हुनुहुन्छ राजी पनि, एकदमै पर्फेक्ट को एक्टर
मायाको खानी, राजको कहानी।
ओके, सनिसा त यसै पनि मलाई लक्की लाग्छ, लाइक खुसीले उसको पहिलो गीत नै, डेब्यू गीत नै ए हो र माया त्यस्तो राम्रो भयो, त्यसपछि डेब्यू फिल्म नै त्यति राम्रो एकदम हिट भयो होइन, तपाईँलाई नि लक्की लाग्छ है ऊ? तपाईँको लागि पनि लक्की साबित होला अब
डेफिनेट।
100% त्यसमा डाउटै छैन। अब जे छोए त्यो सुन हुने नायिका, सुनवाली नायिका
है।
My God,
होइन। अहिलेसम्मको उसको कामको जे छ त्यो सक्सेस भएकै छैन त होइन।
सबजनाले मसँग सुन्छ भनेर पछि पछि आउला नि। त्यो thank you so much.
होइन, कामको कुराले गर्दाखेरि सफलता मिलेको हो नि त होइन। अब म्युजिक भिडियो गर्दा म्युजिक भिडियो हिट होइन। अब बाह्र गाउँ सिनेमा फर्स्ट टाइम सिनेमा क्षेत्रमा पाइला टेक्दै गर्दा ब्लकबस्टर, 20 करोडकी नायिका अलिअलि हो र। त्यसले गर्दाखेरि अब काममा पनि एकदमै फोकस भएको र एकदमै राम्रो काम गरेको नरसिंहामा सनिसाले, त्यो कारणले गर्दाखेरि मलाई पनि अभियसली राम्रै हुन्छ। राम्रो काम गर्ने मान्छेसँग काम गर्दाखेरि आफ्नो काम पनि राम्रो हुन्छ। अब मैले थोरै राम्रो काम गरेँ भने उसलाई पनि अझ राम्रो हुन्छ, त्यो हिसाबले गुड।
ओके, अब हामी मस्ती टकमा छौँ, सो हामी मस्ती नै गर्नेछौँ। अब यो सुटिङको टाइमको कुनै मस्तीवाला कुनै मोमेन्टहरू छ जुन हामीलाई अहिले सेयर गर्न मिल्ने? यही मुभीको पनि चाहिएन, जुन मुभी भए पनि आफ्नो चाहिँ
होइन, मुभी त नरसिंहाभन्दा बाहिर जानै मिलेन नि होइन।
अहिले त नर्सिङमा इफ छैन भने पनि आउँछ।
यी छातीमा दाइ यहाँ फोकस गर्नु त छातीमै नरसिंहा छ।
कुनै मोमेन्टहरू याद गर्दाखेरि त्यस्तो बिर्सिनै नसक्ने।
फनी के थियो हाम्रो?
फनी भन्दा नि अलिकति त्यो चाहिँ त्यो रमाइलै हो होइन।
तर जहिले रमाइलो नै हुन्छ है। हाम्रो लाइक टिमै कस्तो एकदमै मजाको हुनुहुन्छ कि, सबैजना एकदमै हँसाउने हाँसिराख्ने खालको होइन।
हो
अरू पात्रहरू पनि अरू क्यारेक्टरहरू पनि एकदमै राम्रो, उषा म्यामदेखि लिएर अब सानो नानुहरू, अनि त्यसपछि अब राजेश सर त भइ नै हाल्नु, इभन अब डिरेक्टर सरहरू, अनि अब कहिलेकाहीँ अब प्रड्युसरहरू पनि हेर्न आउँदा पनि उहाँहरू पनि एकदमै फनी मजाको हुनुहुन्छ कि जे होस्।
हो
अनि कस्तो रमाइलो हुन्थ्यो। मलाई त अरूभन्दा पनि त्यो खानाहरू खाइराख्न मनपर्ने नि त फुडहरू, अनि त्यो चाहिँ जे भने त्यही आउँथ्यो, त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्थ्यो।
सुटिङको चाहिँ खाँदैन थिएँ भन्न बिर्सेछ क्या हो।
सुटको खाना मन नपर्ने अनि बाहिर बाहिरको जङ्क मनपर्ने नि, जङ्क फुडहरू, अनि जे भने आइहाल्थ्यो।
बाह्र गाउँ सुट गर्दा रमाइलो लाग्यो कि नरसिंहा अवतार?
दुइटै गर्दा अब त्यो गर्दाखेरि अर्कै खालको रमाइलो लाग्यो, नरसिंहा गर्दाखेरि डिफ्रेन्ट, दुइटै लाइक अर्कै अर्कै थियो। अब बाह्र गाउँ गर्ने बेलामा कति टाढा हेटौँडा बसेर सुट गरेको थियो नि त, नयाँ ठाउँमा कस्तो नयाँ कुराहरू उस भइरहेको थियो कि। अनि नरसिंहामा पनि अब टिममा धेरैजना हुनुहुन्थ्यो नि त आर्टिस्टहरू, अनि सो यता चाहिँ छुट्टै खालको रमाइलो थियो।
ओके, हामी मस्ती टकमा छौँ, सो एउटा गेम सेगमेन्ट चाहिँ खेलिहाल्यौँ सुरुमै है।
ल खेलिहाल
हाम्रो गेम छ स्टिल it भन्ने। म चाहिँ तपाईँलाई केही एक्टर एक्ट्रेसहरूको सेलिब्रिटिजको नाम दिन्छु, उहाँहरूदेखि तपाईँले केही चोर्नु पऱ्यो भने के चोर्नुहुन्छ र किन?
ल
लाइक उहाँको बडीको पार्ट कि उहाँको प्रडक्ट
जे भए पनि उहाँदेखि जे चोर्न मन लाग्छ त्यही यहाँ।
एनिथिङ होइन? ल ल ल ओके।
ओके, तपाईँबाटै सुरु गरौँ।
ओके, मेरै चोर्न लाउनु त।
हस् हस्। ओके, अनमोल केसीदी,
अनमोल केसीबाट शालीनता चोर्थेँ म ऊबाट धेरै एकदम।
प्रदीप खड्का,
प्रदीप खड्काबाट good looking,
okay, Samir Bhatt,
full package, उसबाट चोर्नु पर्ने सबै छ। समीर भट्टबाट त सबै कुरा छ। अब एकदमै धेरै चोर्नु पर्ने चाहिँ एकदम हार्डवर्क गर्नुपर्छ भन्ने सिकाउँछ उसले, अनि मिठो बोल्न पनि होइन। अब यसो हेर्दाखेरि डान्स पनि सिक्नुपर्ने जस्तो लाग्छ, त्यो भएर मैले फुल प्याकेज भनिहालेँ पहिल्यै।
okay, Saugat Malla,
सौगात दाईबाट चाहिँ एक्टिङ सिक्नुपर्ने छ, धेरै चोर्नुपर्ने।
चोर्नु पर्यो।
अब सिक्ने भन्दा नि चोर्न पायो भने त म गएर घर गएर थपक्क झिकेर ल्याएर गएर दाइ तपाईँ केही समय बस्नुहोस् है म गर्छु भन्थ्यो होला। एक्टिङ
Samragyi Aryal Shah.
साम्राज्ञीबाट उसलाई चोराउँदा बेस्ट हो कि होइन? सनिसाले चोर्दा राम्रो हुन्छ साम्राज्ञीबाट। अब साम्राज्ञी चोरे मात्रै त हो।
My God, ला
मस्ती टक हो नि त, थोरै मस्ती गर्नु परेन होइन। त्यो भएर मैले पहिल्यै भनिसकेँ त सनिसाले चोर्ने हो साम्राज्ञीबाट भनेर।
Okay, हेडलाइनमै आउला फेरि राजले साम्राज्ञीलाई छोड्ने रे भन्ने अब।
ला।
त्यस्तो त होइन।
ओके, सनिसाबाट के छोड्नुहुन्छ?
सनिसाबाट के नचोरौँ अहिले, उसलाई राखौँ साथमै, उसको चिजहरू सेभ गरेर राख्नुपर्ने छ अहिले, सुरक्षा दिनुपर्ने छ मैले, त्यो भएर चोर्दिनँ म ऊबाट।
कस्तो सुरक्षा?
अब आफ्नो नायिका यति सुन्दरी, यति राम्रो काम गर्ने, प्रोग्रेस गरिरहेको, धेरैको आँखा लाग्न सक्छ होइन, त्यो भएर बचाइराखौँ अहिले।
नाइस नाइस
कति राम्रो सुनिएको है सनिसा आफ्नो नायिका भन्दाखेरि चाहिँ।
नाइस हो, राम्रो छ।
नायिका त आफ्नै त हो होइन र। अब एउटै सिनेमामा हामी काम गरिरहेछौँ, अब त्यो भएको कारणले आफ्नो त भइहाल्यो नि, नायिका त आफ्नै रह्यो नि होइन।
ओके, सनिसाको टर्न। ओके, उहाँले अब साम्राज्ञीलाई उता दिनु भन्नुभयो, साम्राज्ञीबाटै सुरु गरौँ।
म खासमा चाहिँ म कोहीबाट केही पनि चोर्नै चाहन्न होइन, मसँग जे छ त्यसमा म एकदमै सेटिस्फाई छु, मलाई केही पनि चाहिँदैन। अब गेम हो नि त, खेल्नु नै पऱ्यो। सो साम्राज्ञीजीसँग के चोर्ने होला त, म देखेको पनि छैन उहाँलाई आजसम्म।
बाहिर हेर्दाखेरि नै केही लाग्छ भने।
अब के चाहिँ छैन त मसँग अरे आज।
होइन, तिमीसँग सबै छ, उहाँसँग भएको चाहिँ के एउटा चोर्ने भन्ने कुरा हो होइन, त्यही हो
के भनौँ अब हाइट, त सेम होला, हाइट बोल्डनेस, बोल्डनेस हो।
बोल्डनेस।
नाइस नाइस हो, त्यो बोल्डनेस चाहिँ चोर्थेँ म अलिकति, त्यो वाला एकदम एटिट्युडवाला त्यो उस छ नि, त्यो चाहिँ चोर्थेँ।
नीति शाह,
नीतिजीबाट के चोर्थेँ म, त्यो सफ्टनेस के, एकदमै त्यो सफ्ट स्पोकन गर्ल हो नि त्यो नीतिजी, एकदमै त्योवाला पार्ट चाहिँ चोर्थेँ।
स्वस्तिमा खड्का,
स्वस्तिमा दिबाट चाहिँ म के छोड्थ्यो होला स्वस्तिमादिबाट चाहिँ मैले के छोड्थेँ? My God, कस्तो गाह्रो। एक्टिङ अलि मलाई नआएको पार्टको एक्टिङहरू चाहिँ छोड्थेँ।
स्वस्तिमा पनि फुल प्याकेजै हो।
फुल प्याकेज हो, सो एक्टिङ नै राम्रो, सबभन्दा राम्रो एक्टिङ। त्यसो एक्टिङ।
आँचल शर्मा?
आँचलजीबाट चाहिँ के छोड्थेँ? कस्तो मैले देखेकै छैन नि त, भेटै भएको छैन, सो केही पनि थाहा छैन नि त। के छोड्थ्यो होला आँचलजीबाट मैले? कस्तो केही भन्नै आएन मलाई त।
राम्रो जति सबै।
आँचलजीको मलाई के आँखा, आँखा।
ओके, समीर भट्टदेखि?
समीरजीबाट त के चोर्नु? एक्सन, एक्सन चोर्थेँ।
ओके, राजजीदेखि?
राज्यदेखि केही चोर्दिनँ म। राज्य पनि आफ्नो नायक, मेरो को एक्टर, अब उहाँलाई पनि मैले पनि बचाउनु पऱ्यो होइन। उहाँले मलाई बचाएपछि मैले पनि बचाउनु पर्छ। राज्यलाई चाहिँ छोडिदिउँ न, अहिले केही छैन।
मसँग चोर्ने कुरै केही छैन।
छ,
ए छ, त्यही सुन्न खोजेँ।
म राखिदिएँ, मैले राखिदिइरहेको के नचोरेको त्यो चाहिँ।
ओके ओके
तपाईँ दुवैजना अनम्यारिड हुनुहुन्छ होइन?
हजुर।
तपाईँ रिलेसनसिप स्ट्याटस भनेर डाइरेक्ट यस कि नो भनेर भन्दा?
नो, Big no.
नो। अहिलेसम्मकै गर्लफ्रेन्ड त भयो होला नि त।
अहिलेसम्मको नि केही छैन।
ओके, गर्लफ्रेन्ड बनाउनु पऱ्यो, कस्तो गर्लफ्रेन्ड बनाउने?
म गर्लफ्रेन्ड नै नबनाउने पक्षमा हो।
सिधै बिहे।
सिधै मम्मी बाबाले जसलाई बिहे गर्नु भन्नुहुन्छ सकेसम्म उहाँलाई नै बिहे गर्ने प्रयत्न गर्छु म।
ओके, सनिसाले सजेस्ट गर्नु पऱ्यो भने अहिले जति चिन्नुभयो नि उहाँलाई सजेस्ट गर्नु भयो भने कस्तो केटी चाहिँ उहाँलाई सजेस्ट गर्नुहुन्छ?
अलिकति एकदमै राम्रो, सोझी, राज्यलाई मस्त सम्हाल्न सक्ने खालको, अनि फ्यामिलीलाई त्यसो होइन, फ्यामिलीलाई हेर्न सक्ने, अनि एकदमै सरल सुशील स्वभावको सजेस्ट गर्थेँ म।
ओके, सनिसाको पहिला रिलेसनसिप स्ट्याटस त बुझ्नु पऱ्यो पहिला।
मेरो नो, म सिङ्गल, I'm single.
Okay, उसलाई सजेस्ट गर्नु पऱ्यो भने कस्तो केटा सजेस्ट गर्नुहुन्छ तपाईँ?
अब उसले यति राम्रो मेरो तारिफ गरिरहेछ भनेपछि पक्कै म जस्तै हुनुपर्ने हो।
My God.
सबै गुण होइन, अब सबै गुण भएको कारणले गर्दा म भने होइन, म जस्तै।
ओके, बुझ्दैछौँ हामी।
Nice nice.
होइन, सबै भन्दा धेरै चाहिँ माया र रेस्पेक्ट गर्ने
ओके,
हो,
मान्छे सनिसाले पायो भने म पनि खुसी हुन्छु।
तपाईँ पनि धेरै रेस्पेक्ट गर्नुहुन्छ।
त्यो त सबैलाई गर्नै पर्यो होइन। भन्दा पनि अब भन्दाखेरि चाहिँ मलाई बुझ्ने के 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 भन्छ होइन, साँच्चीकै माया र एकदम सम्मान गर्ने मान्छे भयो भने चाहिँ राम्रो।
राजुले सबैलाई गर्नुहुन्छ।
किनकि हाम्रो चाहिँ अब मस्ती टकमा सिरियस भइहाल्यो कि फेरि होइन, इन्डस्ट्री नै इन्डस्ट्री अलि अब रात दिन नभनी काम गर्नुपर्छ, त्यो सबै बुझ्ने खालको, त्यसलाई एकदम अन्डरस्ट्यान्डिङ गर्ने खालको मान्छे चाहिँ हाम्रो फिल्डको मान्छेलाई जरुरी छ।
के हो, अलिकति अन्डरस्ट्यान्डिङ होइन।
इभन मैले बिहे गर्दाखेरि पनि, उहाँले बिहे गर्दाखेरि पनि, इभन तपाईँले गर्दाखेरि पनि, हाम्रो उहाँ दाइले गर्दाखेरि पनि, सबैले गर्दाखेरि पनि।
हो, त्यो चाहिँ हो।
सबैले हेऱ्यो नि त्यही नै हो।
हजुर,
ओके, यो मायाकै कुरा गर्दाखेरि मलाई एउटा डेर दिन मन लाग्यो कि तपाईँलाई, please don't say no.
Okay,
सनिसालाई अहिले तपाईँले प्रपोज गर्नु पऱ्यो भने कसरी प्रपोज गर्नुहुन्छ? डेमो हेर्न मन लाग्यो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
यो होल्ड गर्नु, माइक नै होल्ड गर्नु, then
मैले होल्ड गर्ने हो
यस, अनि होल्ड गरेर उसलाई प्रपोज गर्नु।
बोलेर
बोलेर।
ल भन्नु न, म पट्टिन्छु कि नै।
माया के हो त मलाई थाहा छैन। जबदेखि मैले तिमीलाई देखेँ, तिमीलाई भेटेँ, तिमीलाई बुझेँ, तिम्रो हुन मन लाग्यो।
यस्तो फनी आया भयो।
भयो, पटेन।
पटेन। Next next.
Next यसो गरौँ त,
अब अलि अलि खतरावाला लाइन हान्नु न।
खतरावाला चाहिँ I love you Sanisha.
Thank you.
यति सिधै भने त हो के भन्ने,
Okay, thank you, thank you.
मलाई लाज लाग्छ कि खास भन्ने हो भने।
मलाई त लाज लाग्छ सुन्नेलाई त।
Okay okay, हाम्रो मस्ती हुँदै गर्छ। अब हामी ब्याक टु नरसिंहमा जाउँ। नरसिंहमा त अब रोलहरू कस्तो छ तपाईँहरूको त्यो कुरा पनि जानौँ न हामी। अब दर्शकहरूले हेर्दाखेरि नि कस्तो रोल छ, किन जाने भन्ने हुन्छ नि त, मुभी हेर्न किन जाने भन्ने कुरा पनि आउँछ। सो तपाईँको रोल कस्तो छ, किन मुभी हेर्न जाने?
मेरो रोल भन्दा नि अब सबैजनाको काम हेर्न जानु पऱ्यो मेन कुरा चाहिँ होइन। अब पर्सनली फोकस नगरौँ अहिलेलाई, राजेश हमाल दाईको 8 वर्षपछिको कमब्याक हो होइन। सनिशा, राज कटुवाल, राजेश हमाल दाई, उषा खड्की दिदी होइन, धेरैजना आर्टिस्टहरू हुनुहुन्छ। नाम लिँदै गर्दा धेरैजना, सबैजना आर्टिस्टलाई सम्झिँदै सबैजनाको काम हेर्नलाई एकचोटि आउनु होला। र नरसिंहा भनेको चाहिँ नरसिंहा नाम सुन्दाखेरि धार्मिक लाग्छ होइन, तर नरसिंहाको जुन पर्पोजको लागि नरसिंहाको जन्म भयो, भगवान् विष्णुको ले अवतार लिनुभयो, त्यो चाहिँ एउटै लाइनमा के हुन आउँछ भने अन्याय, अत्याचार र एउटा त्यसको कुनै पनि घटना परिघटनाले सीमा नागिसकेपछि त्यसलाई शान्त पार्न, त्यसबाट बचाउनको लागि लिने अवतार हो होइन। त्योभित्र सामाजिक, पारिवारिक, रोमान्टिक, एक्सन, थ्रिलर, सस्पेन्स, एउटा सबै चिज मिलेर फुल प्याकेजको सिनेमा बनेको छ नरसिंहा अवतार। जेठ 9 गते नेपाल र नेपाल बाहिर सबैतिर लाग्छ, सबैजनालाई हेर्न अनुरोध गर्छु।
ओके, सनिशालाई आफ्नो रोल कस्तो लाग्यो? पुरै खुलाउन नमिले पनि आफ्नो रोलको बारेमा अलिकति कुरा गर्दा।
मलाई त एकदमै राम्रो, मेरो क्यारेक्टर त मलाई नरसिंहामा एकदमै मन परेको हो होइन। सुरुमा फर्स्टमा स्क्रिप्ट लिँदा नै पढ्दा नै त्यो यो चाहिँ म गर्नु पाए हुन्थ्यो जस्तो कि हुन्छ नि। अब सबै एक्ट्रेसहरूलाई हुन्छ होला, त्यो सबै खालको भोगाइ छ कि त्यहाँ एउटा लाइक केटीको लाइफमा हुने सबै पार्टहरू सबैभन्दा पनि जति पनि हामीले भोगिन्छ नि त सबै टाइपको देखाइएको छ भनौँ न, टिन एजदेखि लिएर होइन, अब नभनौँ सबै कुरा छ जे होस् होइन। सो त्यही भएर अलि म एकदमै एक्साइटेड छु यो क्यारेक्टरलाई लिएर। आशा छ एकदमै सबैजना दर्शक श्रोताहरूले रुचाइदिनु हुनेछ, माया गरिदिनु हुनेछ मेरो पात्रलाई। मेरो मात्र नभएर हाम्रो चलचित्रको हरेक पात्रलाई रुचाइदिनु हुनेछ। हरेकको काम एकदमै राम्रो छ, सबैजनाले कस्तो त्यो एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। अनि जस हामी एकदमै आशावादी छौँ नरसिंहालाई लिएर।
अहिले यो फिल्ममा अब जुन हाम्रो महानायक राजेश हमालजी हुनुहुन्छ, उहाँसँग काम गर्न पाउनु पनि आफैमा एउटा लक्की पनि हो तपाईँहरू होइन। सो उहाँसँग काम गर्दा चाहिँ कस्तो भयो, केही कुराहरू सिक्न पाउनुभयो?
होइन, राजेश दाईसँग त काम गर्न पाउनु नै मेरो साइडबाट मैले सोच्ने चाहिँ, मैले जहिले पनि भनिरहेको एउटा एकदम ठुलो अभाग्य हुन्छ मलाई होइन। मैले चाहिँ कला क्षेत्रमा लागेको एउटा फल प्राप्त गरेँ राजेश दाईसँग काम गर्न पाउनु चाहिँ, जसरी मैले काम गर्न पाएको छु होइन, त्यो हिसाबले भोलि त्यो जेठ 9 गते थाहा हुन्छ। अब त्यो भनेको अब हाम्रो राजेश दाई भनेको चाहिँ सबैको दर्शकहरूको मनमा जति पनि नेपाल अधिराज्यभरि अब जसले सिनेमालाई मन पराउनुहुन्छ सबैको मनमा बस्न सफल मान्छे हुनुहुन्छ कि खासमा होइन। अब उहाँसँग आशीर्वाद लिन पाउनु, उहाँसँग काम गर्न पाउनु जति ठुलो कुरा त कलाकार बन्ने भोग भएको मान्छेलाई त्योभन्दा ठुलो उपहारै केही होइन कि यो क्षेत्रले दिने, मेरो बुझाइमा होइन। त्यसमाथि पनि सबैजना सिनियर आर्टिस्टहरू सबैजनासँग काम गर्न पाइएको छ। एकदम राजेश दाईको साइडबाट चाहिँ सिकेको मैले के हो भने विनम्रता होइन, काममा एकदमै एकदमै धेरै फोकस हुने, काम गर्दाखेरि जे काम गर्न गएको त्यो काम गर्ने, यो मोबाइल सोबाइल केही नचलाउने, सरी केही नचलाउने होइन, टाइममा खाने, वर्कआउट गर्ने, एकदमै धेरै काममा फोकस हुने अनि पढ्ने पनि होइन। त्यस्ता कुराहरू धेरै छन् दाइबाट सिकेका कुराहरू। अहिले भन्दै गयो भने 2 घन्टा हुन्छ, बिस्तारै बिस्तारै पालै पालो भन्दै जाउँला।
सनिशाले के के कुराहरू सिक्न पायो, के कुराहरू नयाँ कुराहरू के के थाहा पायो?
सेम नै हो, म त्यस्तो धेरै त मेरो छैन, तर स्क्रिन सेयर चाहिँ गरेको छु, अलिअलि भए पनि छ कुनै कुनै पार्टहरूमा। सो त्यति बेलामा पनि आफूले नबुझेको कुराहरू सिकाउने, यसरी गरौँ भन्ने सुझावहरू दिने हुनुहुन्छ एकदमै। अनि देखिराख्दा पनि त्यस्तै अब केही पनि खानुहुन्थेन सुटको पनि, अनि एकदमै हेल्थ कन्सियस के हुन्छ नि, अलि हेल्दी मात्र खाने, पानी एकदमै धेरै पिउने, अनि एकदमै डिसिप्लिन, अनि आफ्नो कामलाई लिएर एकदमै डेडिकेटेड। कति धेरै त्यहाँ यत्तिकै उहाँको साइडमा बस्यो भने पनि कति धेरै कुराहरू सिकिन्छ क्या, न्यु कमरहरूले त झन् एकदमै धेरै। अनि सो रमाइलो भयो। त्यही नै हो, सिनियर आर्टिस्टसँग काम गर्नु भनेको नै कति धेरै कुरा आफसे आफ आउँदो रहेछ कि।
अलिअलि जोक्स पनि दाइले मिठो जोक्स भन्नुहुन्छ।
जोक्स पनि यस्तो मिठो
कुनै जोक सुनाउनु मिल्छ अहिले?
अहिले त मिलेन,
अलि मिलेन।
ट्रेलर रिलिज भएपछि सुनाउँछु होइन।
ओके ओके, तपाईँलाई चाहिँ क्वेसन, तपाईँलाई एज अ प्रड्युसर काम गर्दा ठिक लाग्यो कि एज अ एक्टर नै तपाईँको अनुभवमा?
होइन, एक्टरै ठिक हो नि होइन, आफ्नो मन परेको काम हो नि त त्यो भनेको त।
त्यसको मतलब यो चाहिँ ठिक होइन भन्न खोजेँ होइन। अब त्यो एक्टर बन्दाखेरि चाहिँ आफ्नो पारिश्रमिक लियो, आफ्नो टाइममा आफूले काम गर्यो होइन, त्यसको रिजल्ट कुर्न पनि पाइयो होइन, के हुन्छ कसो हुन्छ भन्ने कुरा। त्यो भएर एक्टर
ओके, हामी अलिक सिरियस कुरै भयो होला है अहिले। एकछिन हामी सिरियस कुरा नै गऱ्यौँ। ओके, हामी यहाँ पर्सनल कुराहरू पनि जानौँ न। यो इन्टरभ्यू हेरेपछि तपाईँ दुईजनाको बारेमा दर्शकलाई सबै कुरा थाहा होस्, अरू इन्टरभ्यू हेर्नु नपरोस्। पर्सनल कुराहरू, आफ्नो हबिजहरू, आफ्नो बानीहरू कस्तो लाग्छ, केही सेयर गर्न मिल्छ तपाईँ
मैले मेरै भन्नु पऱ्यो।
आफ्नै हबिजहरू?
कसको भन्नुहुन्छ राजी?
मलाई चाहिँ अलि घुम्न मनपर्छ होइन, धेरै। अहिले चाहिँ आफ्नो काम गर्न मनपर्छ होइन। हबिजहरू भनेको अब धेरै त त्यस्तो चाहिँ छैन मेरो खास। बेसरी घुम्न मनपर्ने मान्छे हो म चाहिँ होइन। अनि अरू भनेको चाहिँ जिम गर्न मनपर्छ होइन,
हबिज
हबिजमै पर्छ मेरो त्यो।
नाइस, राम्रो।
त्यस्तै कुराहरू हो मेरो चाहिँ, धेरै यस्तो केही पनि छैन।
के सनिसाको
चाहिँ मलाई एकदमै ट्राभल गर्न लास्टै मनपर्छ होइन। मलाई अलिकति कस्तो भन्दाखेरि त्यो गाउँतिर डाँडा काँडामा जान मनपर्छ, अनि गाडीहरूमा लङ ड्राइभ एकदमै मनपर्छ मलाई। त्यही हो मेरो सबभन्दा, मलाई सबभन्दा मनपर्ने मेरो नै ट्राभलिङ हो, एकदमै मन
दुवैजनाको कुराहरू म्याच हुँदैछ धेरै कुराहरू।
म्याच हुँदो रहेछ हो। अनि त्यसपछि नयाँ नयाँ कुराहरू सिक्न मनपर्छ। अनि त्यसपछि अरू के मनपर्छ मलाई, खाना मनपर्छ। खाना अभियसली खाना सबैलाई मनपर्छ, तर जस मलाई नयाँ नयाँ कुराहरू ट्राई गर्न मनपर्छ खानेकुरामा, जस्तो घुम्न मनपर्छ त्यस्तै नै मनपर्छ।
सबैलाई मनपर्छ।
अरू के छ मेरो त्यस्तो हबिज? पहिला म बुक्सहरू एकदमै धेरै पढ्थेँ, अहिले चाहिँ पढ्दिनँ, बानी नै बिग्रिँदो रहेछ। अब यतैतिर फोकस भयो। अनि एक्टिङ गर्न मनपर्छ मलाई अहिले, नयाँ नयाँ खतरा खतरा क्यारेक्टर गरौँ गरौँ हुन्छ, अनि म रिसर्च गरिरहेको हुन्छु कसरी गरिरहेछ भनेर, त्यस्तो कुराहरू मनपर्छ। अनि अरू त मेरो के छ त्यस्तो धेरै हबिज, त्यस्तो विसहरू त्यस्तो धेरै छैन मेरो पनि, यस्तै नै हो।
अब कोही एक्टरसँग चाहिँ तपाईँलाई काम गर्न मन छ, योसँग चाहिँ मलाई एकदमै काम गर्न मन छ भनेर भन्नु पऱ्यो भने, मन छ पनि छैन पनि, कोसँग गर्न मन छ कोसँग गर्न मन छैन?
यस्तो मलाई त कथाले कस्तो खालको पात्र मागेको छ र टिमले कस्तो चुज गर्नुभएको छ त्यही नै बेस्ट छ मलाई त।
सिरियस आन्सर दियो
विसै मलाई होइन, मलाई खासमा त्यस्तो विसै छैन, को भनौँ त, विस नै त्यस्तो छैन।
सिरियस मस्ती टक्स हो यो।
गर्न मन लागेको उहाँसँग चाहिँ काम गर्न मन।
मलाई इन्डस्ट्रीको सबै एक्टरहरूसँग काम गर्न मन छ, जे होस् सबैसँग छुट्टै छुट्टै क्यारेक्टरमा काम गर्नु मन छ।
सेफ ल्यान्डिङ गर्यो एकदमै। सेम क्वेसन फर you.
त्यो जरुरी पनि हो
होइन, राइट आन्सर तपाईँलाई सेम क्वेसन।
होइन। पर्टिकुलर अब यो एकजना व्यक्ति विशेष भन्दाखेरि पनि सनिसाले नै भने जस्तै हो कि साँच्चीकै भन्ने हुन्छ। अब नेपालमा हामी त्यति धेरै एडभान्स भइसकेका छैनौँ होइन, हाम्रो बजार पनि धेरै ठुलो छैन, त्यो भएर हामी सीमित मान्छेमा छौँ नि त। त्यो भएर कथाले मागेको आफ्नो को एक्टर जो हुँदा नि फरक पर्दैन,
हो हो, त्यो चाहिँ हो।
केही समयपछि होला।
आफ्नो पात्र चाहिँ खतरा खतरा हुनु पऱ्यो होइन, को एक्टर को हुनुहुन्छ त म्याटर गरेन नि त, आफ्नो कामसँग काम राख्ने हो अरे क्या। त्यही नै हो।
दुवैजनाको राम्रो राम्रो बानीहरू त भन्नुभयो होइन, अब एकअर्कालाई केही कुरा सजेस्ट गर्नु पर्यो, यो बानी चाहिँ तिमीले अलिक चेन्ज भन्दा पनि सजेस्ट, चेन्ज त अभियसली कसैले कसैलाई भनेर हुँदैन, सजेस्ट गर्नु पर्यो भने एकअर्कालाई के गर्नुहुन्छ?
सनिसालाई सजेस्ट गर्नुपर्ने त धेरै नै छ होइन।
My God, के छ?
त्यो अनि एउटा मात्रै भन्नुपर्दा चाहिँ एउटा मात्रै भन्छु होइन,
होइन भन्नु, सबै नै भन्दा
दुईवटा भन्नु नि त होइन, दुईवटा दियो, दुईवटा दियो ल, दुईवटा।
एउटा अलिक चाँडो उठे राम्रो।
लेट हुन्छ नि त म जता पनि, त्यो त ठिकै हो।
त्यति मात्रै भयो अहिले
अर्को पनि भन्नु न, म यस्तो सुधार्छु।
होइन। सुधार्नु पर्ने के पनि छैन भयो, छैन छैन भयो, यति नै ठिक छ।
सनिसाले भन्नु
राज्यको सुधार्नुपर्ने बानी चाहिँ के छ तपाईँको?
यस कति राम्रो।
एकदमै धेरै, ओ my God, यति धेरै छ नि होइन, यति धेरै। तपाईँ राज्य एकदमै त्यो एकदमै धेरै बिजी हुनुहुन्छ कि एकदमै आफ्नो त्यो अरू कामलाई लिएर होइन, सो अलिकति आफ्नो लागि केही टाइम छुट्याउनु होइन भन्ने चाहन्छु म चाहिँ। जे होस् अब एकदमै धेरै त्यो अरू अरू कुरामा मात्रै फोकस, एकदमै धेरै बिजी, त्यो त अलिक राम्रो हुन्न नि त। सो बाहिरी कुरामा पनि अलिकति घुलमिल हुनुपर्छ जस्तो लाग्छ। तपाईँहरूले भित्री भित्री कुरामा हुनुभयो कि अलिकति बाहिर उस हुनु पर्यो।
अब मान्ने गर्नु तपाईँ उसले भनेपछि।
हस्, अब नायिकाले भनेको कुरा कसरी नमानौँ होइन?
ओके,
ओके,
त्यही नै।
तपाईँ दुवैजनाको मलाई एउटा एक्टिङ पनि हेर्नु मन लागेको, कुनै डायलग जुन मुभीको जे टिकटकको डायलग जे भए पनि लाइभ एक्टिङ
मलाई त कस्तो लाज लाग्छ यस्तो कुरा त म गर्नै सक्दिनँ कहिले नि।
के एउटा डायलग त भन्न सकिन्छ होला नि, if you feel comfort.
होइन डायलग भन्न मजाले सकिन्छ होइन। अहिले चाहिँ होइन
मुभीको नजाउँ न।
खेलेन आउँदो रहेछ।
होइन अहिले होइन, हामी मुभी बेसमै बसौँ। मेरो पनि सल्लाह एउटा होइन। अब हाम्रो कन्टेन्टहरू आउँदैछ नरसिंहा सिनेमाको टिजर ट्रेलर के आउँछ बिचमा, त्यसपछि डायलग पनि भन्न सकियो होइन, त्यसमा हुन्छ। अहिले हाम्रो आच्छा लेकिन लन्डनको भन्ने गीत त्यस्तो चाहिँ सबै दर्शकहरूले मन पराइरहनु भएको छ होइन।
बरु हामी गीत गाउँछौँ ल ल ल, दुईजना सँगै गाउँछौँ है त फेरि।
बरु हामी गीत गाउँछौँ। ल कुन लाइन भन त?
त्यो अच्छा लेकिन गाउनु, तपाईँ गाउनु, मलाई मेरो फेरि घाँटी
ल तपाईँ काउन्ट डाउन दिनु त, काउन्ट डाउन दिनु त। ल हाम्रो दर्शकहरूको लागि चाहिँ हामीलाई आउँदैन, हामी गाइदिन्छौँ है।
आउँदैन है फेरि।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
भयो।
राम्रो गाउनु रहेछ तर।
के अरे सम्भुजित दाई र रचनाजीलाई सरी।
दुईसक्यो हाँस्दा हाँस्दा।
ओके, अब हामी ब्याक टु नरसिंहा जाने। हामी अब त्यसैको इन्भाइरोमेन्टमा छौँ, सो त्यही नै जाउँ। यही पनि लगाउनु भएको छ। सो अब हाम्रो अब इन्डिङतिरै जाउँ हामी। हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? एक एक लाइनमा, लामो कुरा नगरौँ, एक एक लाइनमा हाम्रो दर्शकहरूलाई चाहिँ अब जेठ 9 गते आएर हेर्नुहोस् भनेर के भन्न चाहनुहुन्छ?
यति नै, जेठ 9 गते नेपाली सिनेमालाई जति माया गर्नुहुन्छ त्यति नै माया नरसिंहलाई नै गरिदिनु होला। जति सिनेमाहरूलाई गर्नुहुन्छ त्यति नै माया नरसिंहा सिनेमालाई नै गर्नुहोला। 8 वर्षपछि हामीसँग महानायक, हामीसँग महानायकज्यू पनि आउँदै हुनुहुन्छ, राजेश हमाल दाई। सबैजनालाई जेठ 9 गते चुले निम्तो दिएँ मैले, हजुरहरू जेठ 9 गते सिनेमा घरमा आइदिनु होला।
त्यही नै हो हाम्रो चलचित्र नरसिंहा अवतार यही जेठ 9 गतेबाट देशभरका सिनेमा घरहरूमा प्रदर्शनीमा आउँदैछ। सबैजना गएर हेरिदिनु होला, धेरै माया र साथ दिनुहोला। Thank you.
Okay, thank you so much सबैजना। जेठ 9 गते नरसिंहा अवतार।
जय Narasimha.
Okay, bye.